वाटर फाउण्टेन सरसफाइ चिटिक्क बनाइसक्नु भएको छ। भित्र गर्दा चाहिँ यति धेरै
त्यो टाँसेको सेतो चाहिँ त्यो टालीमा चाहिँ टाँसेको छ क्या, त्यो यसो गर्दा
हामीले त्यो ल्याएको साल पनि देखाएका थियौँ होइन, तर यति ठुल्ठुलो थुङ्गा थिएन होइन।
दर्ता गर्नुपर्ने हो पनि। आयो नहटायो, भोक लाग्छ।
आज चाहिँ यहाँ वाटर फाउन्टेनलाई सिँगार्ने काम हुँदैछ धमाधम यहाँ
सफा गर्ने काम हुँदैछ हाम्रो।
है। राम्री बनाउने हो।
भित्री सकेर बाहिर
ए भित्री सक्नुभएको?
सकेको
कति कति समयमा गर्ने हो सरसफाइ चाहिँ?
यो अस्ति नै गर्नु।
हजुर। ए अलिक ढिलो भएको हो।
लेदो लेदो बल्ल बल्ल सकेको हामीले 4 घन्टा लाग्यो।
ए तपाईँहरू दुईजनाले गरेको?
बिहान 9 बजीदेखि।
9 बजेबाट अहिले अब
अहिले मेरो छुट्टीको समयमा क्या यहाँ सफा गरेको क्या, दिदी हुनुहुन्छ नि त, 10 बजीदेखि मेरो छुट्टी, अनि छुट्टीको टाइममा चाहिँ घरमा गएर यहाँ सफा गरेको।
हो हो। अब फेरि
अब भोलिदेखि त पानी चलाउनु पऱ्यो नि त, यो पानी फोहोर भएर के फोहोरै थोरै हानेको थियो, अनि त्यही भएर अब आज चाहिँ चल्दैन यो,
ए फोहोर हुँदा चाहिँ के के समस्या हुँदो रहेछ वाटर फाउन्टेनमा?
यहाँनिर चल्दैन नि, यो सबै माटो पसिजान्छ कि, अनि त्यही भएर धेरै माथि आउँदैन।
ए माथि आएन।
पानी पनि गनाइरहेको थियो, धेरै भएको थियो नि त यो, अनि अहिले चाहिँ सफा गरेको।
ओहो।
अब आज चाहिँ चल्दैन, भोलिबाट मात्रै चल्छ यो वाटर फाउन्टेन।
ए आज त पानी भर्नै हो, पानी भर्नै टाइम लाग्छ।
अब भोलि पनि टाइम लाग्छ नि त। 4 घन्टा लागिसक्यौँ, अझै सकेको छैन, यो बाहिर अझै बाँकी नै छ।
के के लाएर सफा गर्दै हुनुहुन्छ
यो त पानीले मात्रै हो, घोटेर घोटेर यहाँ हामीले सबै पानीले मात्रै लाउनु त केही पनि लागेको छैन।
भित्र? ल वाटर फाउन्टेन
यहाँ चाहिँ लेदो लेदो थियो कति धेरै, त्यो लेदोलाई चाहिँ उघाउँदै बाल्टीले उघाउँदै बाहिर फाल्दै, उघाउँदै बाल्टीले फाल्दै अनि घोटेर निस्केको।
अब त पानी पर्दैन, अब चाहिँ अलिक टाइम होइन
अलिक लेदो हुँदैन कि, तर धेरै टाइम भयो भने त लेदो बस्छ नि, छिटो छिटो गऱ्यो भने चाहिँ बस्दैन।
आफै है पानीको।
पानीको आफै नै क्या, यो उयो त लगाएको छैन। अब नालामा पानीहरू आउँछ, अलिअलि कसर हुन्छ नि त, त्यही कसरै थुप्रेर चाहिँ यसरी लेदो बसेको छ कि। अनि सकेर अब बाहिर भित्री सक्यौँ, अब बाहिर बाँकी छ।
कतिको थकान हुँदो रहेछ सधैँ अब रामदाईलाई सघाउँदा त होइन धेरै थकान हुन्थ्यो।
अहिले त थकान छैन, भरे चाहिँ थकान हुन्छ।
अहिले ताजा ताजै
अहिले कामको जोस भएर चाहिँ कतिखेर चाहिँ सकेर बस्नु भन्दैछु यहाँनिर। अब दुईजनाले सक्यौँ, अझ दाजु चाहिँ आउनु भएको छैन, एकछिनमा हुनुहुन्छ, उहाँको आफ्नै काममा हुनुहुन्छ होला व्यस्त।
हो हो रामदाईले नै होइन सफा गरौँ है बहिनीहरू।
नभए जहिले दाजु पनि हुनुहुन्थ्यो अरू बेला। आज चाहिँ दिदी बहिनीले नै दाजु आउँदा चिटिक्कै बनाउने भनेर गरेको भरे दाजु आउँदा चिटिक्कै बनाइदिनु ओहो भनेर
ए आज चाहिँ दाई आउँदा होइन सरप्राइज। ल
दाजुलाई सरप्राइज। अब बाहिर निस्किसक्यो, सरप्राइज नै भने यहाँ आउँदै हेर्नु भने फेरि गोटाइ दाजु पनि।
दाजु पनि होइन आउँदा आउँदै भेट्यो भने चाहिँ घोटाइ। यो बाहिर चाहिँ के कारणले यो चाहिँ बाहिर चाहिँ लेउहरू?
हजुर, अनि यसो छुट्टीको यो चाहिँ अब यो पानी बाहिर फालेको हुन्छ नि त, त्यो पानी फालेकोले चाहिँ यो कस बस्छ क्या, भित्र पनि त्यही भएर कस बसेको थियो।
ए ए
त्यो सब राम्रो त खासै भएको छैन पहिले जस्तो त होइन, बसेको छ नि हेर्नु नि, यस्तो बस्छ कि यो सुक्यो भने ए के अरे पानी पानी भन्छ यसरी निस्किहाल्छ।
हो हो यो पानीकै लेउ हो त?
सबै पानीको ल्यायो, यहाँ सबै जान्छ नि यसरी घोल्दाखेरि।
ओहो ल पानीकै लेउ वाटर फाउन्टेन आज सरसफाइ हुँदैछ चिटिक्कै।
सुरुमा त्यस्तै हुन्छ कि
आज चाहिँ दुईजनाले नै होइन।
छुट्टीमा यसो एकछिन खाना खाने रेस्ट टाइममा चाहिँ यहाँ सफा गरिदिइहालेको, घरमा नगएर।
अनि यति चाँडो सक्छौँ जस्तो लागेको थियो, यति ठुलो
हामी त भरेसम्म टाइम लाउँछौँ भनेको, तर एकखेप गरे गरेको एकछिन खाना खानु गयौँ, आएर गरे गरेकै।
बस्न नपाई है।
अब सकेर चाहिँ बस्ने टार्गेट हाम्रो एकछिन, तर मेरो फेरि ड्युटी सुरु हुने बेला हुन्छ, एकछिन बस्नु पर्ने।
हो अब फेरि पालो होइन, तल पालो।
अब पालो सुरु हुन आँट्छ एकछिन, सक्दा त ठिकै पो हुन्छ होला झन्डै मेरो त।
आज चाहिँ घुम्न आउनेहरूलाई सरी भन्ने बेला भएछ है।
अलिकति पानीको चाहिँ आज बिचरा बच्चाहरू चाहिँ टाढोबाट आएको रहेछ इटहरीबाट, तर यो पानी होइन खासमा बच्चाहरू चाहिँ उहाँ खेल्नु मात्रै भएर छ क्या उनीहरूले।
हो इटहरीबाट धेरै चिल्ड्रेन पार्कमै हुनुहुन्छ,
उनीहरूले देख्यो नि त खासमा पानी पनि हेर्थ्यो, तर अब यहाँ सफा गर्दै गरेको थियौँ हामी, अघि भित्र थियौँ नि त, अनि भित्र भएपछि त फाउन्टेन सफा गर्नु हुँदो रहेछ भनेर उहाँहरू आराधना जानुभयो। अनि अहिले ऊ फेरि खेल्दै हुन्छ बच्चाहरू
चिल्ड्रेन पार्कतिर हुनुहुन्छ। र आज चाहिँ वाटर फाउन्टेन सरसफाइ र भोलिबाट त सञ्चालन भइहाल्छ है।
भोलिबाट हुन्छ, भरे बेलुका भइ पानी भर्ने, अनि भोलिबाट चाहिँ चिटिक्क बनाएर फेरि पानी फालेर होइन भिजिटरहरूलाई वाह बनाउनु पर्ने छ।
हो हो
यो पानी नभएर यसरी चाहिँ बस्छ क्या, हेर्नु नि,
भिजिटरहरूलाई वाउ। ल यहाँ यसरी
यो लेउ चाहिँ यसरी जाने हो, खोल्यो भने सिरिक्कै जान्छ, कालोहरू जान्छ क्या,
हो हो। पानी चाहिँ के छ?
पानीले हानेर जान्छ।
पानी त आउँदैछ होला कि के छ?
पानी आइरहेछ नि, त्यो पानी भर्दै गरेको।
ए भित्र पनि छ एउटा।
भित्र पनि छ। यो बाहिर पानी फुलहरूमा लाउने पानी हो यो। अब यो पनि भरे बेलुका चाहिँ त्यतैभित्र लगाइराख्ने।
ए ए ए दुइटैलाई लगाएपछि त होइन।
हजुर, यो यस्तो कस हुन्छ क्या,
ओहो यति फोहोर भएको रहेछ होइन, तर ढुङ्गा कलर भएर त्यति नदेखेको।
देखाएको छैन, यसरी जान्छ नि पानी पानी पानी।
ल यता चन्द्र बहिनी हुनुहुन्छ।
आज चन्द्र र अनुले रोज गार्डनको फाउन्टेन सिरिक्क सफा गरिदिया, बर्खाभरिको मैला फ्यालिदिएको।
अनु र चन्द्रले होइन हो,
जाडोमा तातो हुन्छ यो,
जाडोमा न्यानो होइन
तातो त झन् जाडो हुन्छ। अब उसको सबै गयो,
हो नि। के के गयो उसको?
लुगा निस्क्यो, के के गयो अरे नाम भन्छ
उसको के के गयो?
उसको ल्याउ ल्याउ गयो, ल्याउ गयो।
ए ल्याउ गयो।
त्यत्तिकै सोध्नुहुन्छ तपाईँ पनि भन्छ, त्यसै भन्नु हामी पनि
अनि चन्द्र बहिनीले भन्छ उसको सबै गयो।
जाडो हुन्छ।
ल वाटर फाउन्टेनलाई जाडो हुन्छ अरे यहाँ अनु बहिनी।
मैले चाहिँ सबै गयो होइन, यसको लेउ चाहिँ गयो सबै लेउ भयो।
ल अनु नै चाहिने भयो होइन, अनु बिना त काम छैन चन्द्रको त। ल यहाँ झाडु होइन सबै
चन्द्र भयो भने सक्ने, अब अनु पनि सक्ने दिदी
चन्द्र हो खासमा चाहिँ, तर चन्द्रले चाहिँ एक्लै नसकेर अनु। ओहो यहाँ त है धेरै पो
डेन्जर छ यहाँ चाहिँ, धेरै हान्छ क्या पानीले, धेरै स्पिडमा काल्दै बस्छ क्या।
अघि भित्र पो थियो त असली।
है
अघिको हेर्नु भएन, लोटोटो
भित्रको मैले देखाउनै पाएन।
त्यो त हामी आफैमा लगाउन खोजेको छौँ फेसबुकमा।
हामीसँग छ नि,
ल ल ल
हाम्रो आइफोन नभए पनि यसो
यो फोनबाट,
यो फोनमा अलिअलि छ, यस्तो निस्किन्छ कि हेर्नु नि।
यो फोनमा छ अरे। हो हो
नानाको जुत्ता,
ल जुत्ता यही नै चाहिन्छ नि त पानीमा होइन।
नानाको सापट्टि मागेको आज, त्यो दुईवटा रहेछ कि पानीमा लाउने चाहिँ सापट्टि मागेको, यहाँ खुट्टा खाइसकिसक्यो।
ए ए
भाइरल जुत्ता पो त यो त होइन नाना?
यहाँ केही नलाई सरफहरू लाउँदा अलिक मजाले जान्थ्यो कि
तर भएन यो लाउँदा चाहिँ जान्छ भन्छ, यो
हापिक हो त्यो लगाएर ट्राई गरेको?
होइन, जान्छ जानु त, तर यो थोरै भएर नलगाएको।
गरेको छैन। हामी घोटेर सफा गरिदिउँ भनेर एउटा हाम्रो चाहना, अलिक राम्रो हुन्छ त्यो लाउँदा चाहिँ।
राम्रो होइन, छिटो जान्छ कि।
ए ट्राई गरेको हो चन्द्र?
घरमा त्यसरी गर्छौँ नि त।
ओहो ए ए हापिक लाएर
यो चाहिँ लगाएको छैन हौ, त्यो चाहिँ घोटेरै गर्दैछौँ हामीले। यस्तो पाप्रा हेर्नु नि, यहाँ हेर्नु त कस्तो पाप्रा निस्किन्छ।
यस्तो यिनको सरसफाइ। एसटिभी रोज गार्डनमा छौँ हामी होइन। रोजको हेरचाह त छँदैछ, रोजमा पनि पानी लाउने होला नि होइन?
यहाँ सकेर अब भोलि लाउनु पर्ने।
अघि अब बेलुका
अन्त दैनिकै अहिले त होइन कि कसो?
दैनिक नै
दैनिकै अहिले त
दिदी पानी लाउने, म टिकट काट्ने। अब यो आज फाउन्टेन घोटाइन, छुट्टीको सदुपयोग एकछिन रेस्ट टाइममा।
फाउन्टेन हो नि, छुट्टीमा पनि रेस्ट नगर्ने है।
हामी त यसो काम पायो भने त रेस्ट त गरिँदैन, तर अस्ति नै सफा गर्नुपर्ने, अलिक त्यसको लुगा नखोल्ने दिन भएको थिएन र आज चाहिँ खोल्नु।
ल
अहिले चाहिँ किन खोलेको भने 3 दिन धरानमा लाइन आउँदैन नि त, त्यही भएर मौका।
है लुगा अँ
चौकामा मौका खोजेको नि, मौकामा चौका चाहिँ भन्छ नि संस्कृतिमा त।
ओहो लाइन चाहिँ जाँदै आउँदै होइन
3 दिन यो बनाउने कता अरे
16 गतेदेखि 17-18सम्म लाइन जाने भन्नुभएको थियो, तर आएको आएकै छ,
आजसम्म होइन,
हो होइन, आउँदै जाँदै आउँदै जाँदैछ।
भरे गर्दैन।
फेरि भोलि त छैन क्या।
त्यो बेलामा दाउ हेरेको चाहिँ अब भरे रातभरसम्म भोलि छ, भोलि त दामी लिली।
आज एक दिनलाई चाहिँ घुम्न आउनेलाई अलिक माफ गर्नु होला।
आज चाहिँ माफ गर्नु होला, तपाईँले सम्पर्क गर्नु खोज्नु भएको नम्बर अहिले व्यस्त छ भन्ने बेला
त्यो कुन चाहिँ दिउँसो चलेको थिएन।
वाटर फाउन्टेनको नम्बर चाहिँ व्यस्त छ
आज व्यस्त छ। वाटर फाउन्टेनको पानी चाहिँ आज व्यस्त छ, कृपया माफ गर्नुहोला, भोलिदेखि त फेरि
भनेर होइन।
उपलब्ध हुन सकेन आज भन्छ।
गुड हुन्छ।
माफ गर्नु होला, आज वाटर फाउन्टेनको पानी उपलब्ध हुन नसके।
आउन सफा गर्नेछ
यो भित्र चाहिँ यो लेउले नै खाएको हो यो भित्रको, यो के यो ओहो
यस्तो त्यो सबै पानीले खाएको हौ, लेउ होइन,
कस्तो गाह्रो
यो टाली नै खाइदिने है।
त्यो खाएको होइन कि त्यो टाँसिएको सेतो चाहिँ त्यो टालीमा चाहिँ टाँसिएको छ क्या, त्यो यसो गर्दाखेरि निकाल्छ।
टाँसिएको क्या, अलिक उकाउँदा घोट्दा घोट्दा नसकेको त्यो।
ए त्यो सेतो चाहिँ टाँसेको,
घोटेको हामीले खाएको होइन, टाँसिएको चाहिँ छ। यहाँ सुरुमा क्या, सुरुमा ब्लिच हालिदिएको थियो क्या बाहिरबाट कसले फालेर, त्यो ब्लिच चाहिँ त्यहाँ गएर सिरिरी माफ गर्नुलाई बनाइदिएछ त्यसले नै त्यहाँ पुगेर।
त्यो गयो भने ए है टाँसेर। ओहो सौन्दर्य त होइन खर्लप्पै खाइदिएछ नि त वाटर फाउन्टेनको भित्र।
खर्लप्पै नि खर्लप्पै खान्न भन्थे मैले तर खाइहालेँ भन्दैछ अरे त्यसले।
ल गीत पनि है यहाँ गीत पनि सुन्न पाइन्छ यहाँ अनु बहिनीको। चन्द्र बहिनीलाई कस्तो भइरहेछ अनु बहिनीको साथमा आज?
मजा आउँदैछ मलाई।
आनन्द आइरहेछ, मजा लागिरहेछ, हँसाएको हँसाएकै छ होइन।
दिदी बहिनीसँगै काम गर्नु पाउँदा न हामी त कोरियामा काम गरेको सम्झेको, हाम्रो कोरिया हो यो।
हाम्रो पूर्वी कोरिया क्या यो, तपाईँको दक्षिण
अघि भनेको मैले नानालाई, नाना हामी पनि कोरियामा थियौँ है भनेको।
कोरिया सम्झेर होइन?
हाम्रो पनि कोरियाभन्दा केही कम हौ होइन, हाम्रै रमाइलो छ, हाम्रै रमाइलो छ कोरियाभन्दा त
हो नि, कोरिया भन्दा अझ राम्रो हो
घरको भात खाएर होइन,
सजिलो छ हाम्रो।
घरको भात खाएर परिवारसँग बसेर होइन। यस्तो
होइन यस्तो राम्रो हुन्छ नि भेटिसकेपछि प्यारो हुन्छ।
ल हेर त,
अघि रातो थियो।
राम दाईलाई सरप्राइज दिएको।
ल राम दाईलाई सरप्राइज। राम दाईको काम त होइन तर
उहाँले नआएर सफा गर्नुपर्छ भन्नुहुँदै थियो कि।
अनि यहाँको मेन उहाँ हो नि त, उहाँले सफा गर्नु लगाएपछि मात्रै नि त हामीलाई पनि उयो हुँदैन।
ए भन्दै हुनुहुन्थ्यो। हो हो, फेरि होइन चलायो भने के बिग्रिन्छ।
हामीलाई थाहा हुँदैन नि, दाजु हो, दाजु नआइन्जेलसम्म हामी बहिनीहरूले पनि टेकौँ भनेर दिइहालेको आज।
आजको रियाक्सन हेर्नुपर्छ है।
ड्यासै
भरे आउनुहुँदा पर्खिनु पर्ने है।
यो काम सकेपछि हामी राम दाईको रियाक्सन पनि हेर्छौँ।
खुसी बनाउनु पर्ने छ दाजुलाई। ओइ खुसी बनाउनु त दाजुलाई, दाजु रिसाइराख्नु भएछ, खुसी बनाइदिने
किन रिसाउनु भएको हो?
उहाँको त्यो यसो गर्ने पेन्चिस हरायो के अस्ति ए पिलास के दुईचोटि भइसक्यो किन्नुभएको पिलास होइन, मेरो उमा राख्नु भएको थियो।
के हरायो
म दिउँसो चाहिँ दुई दिन थियो सामान, जहिले म तल लगेर राखिदिन्थेँ, त्यो दिन चाहिँ राखिनँ।
काउन्टरमा?
अब दिउँसो दिदी हुनुहुन्छ होइन, म छुट्टै गइहाल्छु। अब दिदीलाई पनि थाहा छैन र कसले लग्थ्यो होला, राति लगिदियो कि दिउँसो त लग्दैन होइन। ए खुब रिसाउनु भएको छ दाजु, नरिसाउनु है, अब के त्यसको नाम पनि जान्दिनँ, यसो यसो गर्ने
कसो कसो गर्नुहुन्छ अरे दाजुले?
यसो गर्ने हौ होइन। उहाँले त नामै भनेको मलाई आएन कि
त्यो फुल काट्ने हो?
पिलास हौ, त्यो लाइनमा काम गर्ने तार काट्ने क्या।
पेलास ए पेलास
ए ल पिलास हो।
दुईचोटि भइसक्यो किनेको, अस्ति पनि हरायो, तिमीहरू हेर्नु पर्दैन त्यहाँभित्रको त अनि हरायो। अब त्यहीँ भएको थियो नि त दाजु, अब मैले त दिएको भए त दिएको भन्थेँ होइन, दिएको छैन कसरी कसले लगिदियो लगिदियो,
म चाहिँ हाँस्ने है बिचमा बसेर।
ओहो,
विचार गर्नु पर्दैन तिमीहरूले। अब म भइजाल्दा थियो, अब दिदी हुँदाखेरि कसलाई दिनुभयो कि भनेको, अँ म त दिइनँ है भन्नुभयो दिदीले पनि।
ए
लु खाता अब के गर्नु है, कसले लगिदियो लगिदियो रिसाइराख्नु भएको छ।
भनेपछि आफै हिँडेछ है।
कुद्यो कहाँ कुद्यो कुद्यो,
अब यो ठाउँमा हराउनु त त्यति केही हराउँदैन कि अब।
अँ हराउँदैन त्यो होइन, त्यो चाहिने राख्नु भयो होला क्या कसले लानुभयो।
हो, कसले चलाउनु लानुभयो बिर्सिनु भयो?
मेरो सामान यो फुलबारीमा 2-3 दिन हुन्छ, हराउँदैन।
अब हेरिनँ त्यो चाबी छैन नि त।
हो हो हो
त्यो
कुनै कहाँ छ होला, अझै खुट्टे मैले हिजो राखेको थिएँ यतै बारीमा, हराउँदैन।
हो, यहाँ अब हराउनु त केही हराउँदैन, तर
यहाँको कछुवा चाहिँ हरायो है,
छोरा हरायो।
कछुवाको मम्मीलाई नै थाहा छैन अब के गर्नु
त्यो त हिँड्ने हो नि त, खुट्टा भएको भएर हरायो। आफै हिँडेर गयो।
दुई दिन त खोजेर पनि निकाल्यौँ।
है। कछुवाको लागि धेरै यहाँ प्रयास भयो तर निस्किएन।
खुट्टा नभएको चिज चाहिँ अब मान्छेले लग्यो।
अन्त पेन्चेस चाहिँ कसले लगिदिनु भयो होला क्या दाजुले, दुईचोटि भइसक्यो किनेको थिएँ मैले, हेर्ने कराउनु राख्नु पनि भन्नु हुँदैन क्या, थपक्कै लिएर त्यहाँ लडाइराख्नुहुन्छ, राखिदिन्छु म।
हो हो,
राेज गार्डेनको फाउन्टेन सफा गर्दै दिदी बहिनी ल
फेरि खाना आएछ फेरि।
कहाँ बनाउनु त नि, पर पुऱ्याउनु भनेको
तर माथि माथि त पानी पाइप त हटाएको छैन नि, साइडको लगाएर बगिरहेको।
अनि उगाइन्जेलसम्म टाइम लाग्छ नि, परै पुऱ्याउँदा भ्याउँछ त।
आज धमाधम राम दाईलाई सरप्राइज दिनको लागि यहाँ दुईजना दिदीबहिनी यहाँ लागि परेको परेकै होइन।
लागि परेको एक बास चाहिँ पाइँदैन पाउँदैन।
यो चाहिँ अलिक ठुलो नबोलाउँ है, पाइन्छ होला, यस्तो मेहनत छ है, यस्तो मेहनत छ। र यो ठाउँमा चाहिँ बिर्सिनु हुँदैन, कछुवा ल्याइदिनु हुने दातालाई पनि सम्झिनुपर्छ है।
उहाँलाई सम्झिरहेको छु नि। हेर्नु न हामीले कस्तो खोजिराखेको, कता कुदेर गयो भनेर खुट्टा बान्नु सकेन। उयो वरिपरि त लुकेको थियो 3 दिनसम्म भेटेको, फेरि 3 दिन पछाडि अलिक एक हप्ता पछाडि त कहाँ जानुभयो जानुभयो, बिचरा खोज्दा पनि भेटिएन।
हो,
भाग्नुभयो दाजु कुदेर,
कुदेर है। तर जानु पनि यो नागेर त नजानु पर्ने हो।
यतातिर नजानु पर्ने हो कि, कि त नागेर उता गयो कि त यताबाट गयो। उहाँको नि कुन ठाउँमा ट्रेनिङ थियो होला, हाजिर गर्नु जानुभएछ होइन, यहाँ उहाँ हाजिर छुट्याएर आउनु भएको थियो होला। अनि
धेरै धेरै खोजेको झन् चन्द्र बहिनीले त यति खोजेको होइन, झार काट्दा काट्दा
अब कहाँ खोज्दै छ र?
अब त ठाउँ नै छैन। अब ठुलो भएर आयो भने
अब कसको कुरा हो भने पुत्ला लिएर जलाउने बेला भयो, उसलाई पनि भेटिएन, एक वर्ष हुन आँटिसक्यो।
अनु बहिनीसँग काम गऱ्यो भने होइन,
के के भन्छ भन्छ
अनि अहिले त नि त्यस्तै छ नि त चलनै। एक वर्षसम्म खोज्ने होइन, एक वर्ष बिना आएन भने त कहाँतिर गरिदिइहाल्ने हो।
हरायो भने
यो भाइको अब माथि त कहाँ गएको छ कि उसको लिएको टाइम डेट हेर्नु मात्रै बर्थडे गरिदिनु मात्रै नाना। कति कति लिएको याद छ तिमीलाई? छैन भने भन्नु, म भनिदिन्छु।
थाहा छैन मलाई।
त्यो
मलाई याद छ नि, म भनिदिन्छु। ऊ भागेको दिन चाहिँ तिमीले भन है, फेरि उसले घर छोडेको दिन चाहिँ भन है, उठेको दिन चाहिँ भन्छु।
अनि वर्ष पुगेपछि
उसले हाजिर गर्नु छोडेको दिन चाहिँ तिमीले याद हुनुपर्छ है त्यहाँ।
कुनै डेट याद छैन।
उसले हाजिर गर्नु
एन्ट्री भएको चाहिँ अनु बहिनीले भन्ने होइन।
हो, उसले त्यहाँ इन्ट्री भएको त
अनि बिग्रेको चाहिँ मैले भन्ने सब
इन्ट्री गरेको मलाई थाहा छ नि, उसले कुन दिन इन्ट्री गरेको कहाँ गएको रहेछ त उसलाई।
बिग्रेको चाहिँ भागेको चाहिँ याद नहुने रे आफूले।
तिम्रो बर्थडे नगरी भएको छैन, कहाँ गएको छौ छिटो है बर्थडे चाहिँ केक काट्ने बेलामा चाहिँ।
अब त एक वर्ष हुनु आँट्यो है।
केक पो यहाँनिर
कसले बनाइदिने कसलाई
कुन चाहिँ बेकरीमा यसको दर्ता गर्नुपर्ने हो कुनै?
आयो नहसाउ भोक लाग्छ।
ए हाँस्दा, धेरै हाँस्दा चाहिँ भोक लाग्ने हो।
अनि
ल यहाँ नयाँ कुरा सुन्यो है, धेरै हाँस्दा भोक लाग्ने, गाह्रो छ।
बल पर्छ नि हौ दिदी।
ए हाँस्दा पनि बल पर्छ।
धेरै धेरै बल नगर, फेरि अर्कै खालको बल गर्छ तिमी नाना।
दुईजनासँग बस्यो भने त
दिदी बहिनी हो नि त हो, सामथाङ र खागिङ पऱ्यो कि खतरा हो नि फेरि।
खतरा है। ल हेर्दा चाहिँ त्यस्तो लेउ लागेको नदेखिने कि होइन, अहिले घोट्दा त
किन हेर्नु त्यो
नजिकबाट हेर्दा दिदी धेरै फर्छ।
है। अहिले यहाँ फोहोर निक्लेको देख्दा थाहा पाइयो होइन, यति फोहोर रहेछ। तर पनि यहाँ घुम्न आउनेलाई चाहिँ थाहा थिएन होला, धेरैलाई कलर पनि जस्तो लाग्यो
कालो जस्तो ल।
यो कालो रातो रातो देख्दा कलर जस्तो देखिन्छ नि, यो कलर होइन नि।
होइन अनु बहिनी? कलर जस्तो देखिन्छ नि अहिले। हो, तपाईँहरूले सफा गर्दा पो होइन। यहाँ
उसको असली रूप निस्किँदैछ, अर्कै छ।
उसलाई पनि कति महिनामा बर्थडे गरिदिँदैछ
वर्ष पुगेकै छैन हौ।
यहाँ त
वर्ष होइन, 6-6 महिना त्यस्तै होला नि।
उसको बर्थडे गर्दा वर्ष पुग्नु पर्दैन नि।
फागुन 20 गते।
हो नि, वर्ष पुग्दा त ऊ त
अलिकति धेरै खायो भने फेरि अनि दिन बनाउनु, उसको बर्थडे गरिदिनुपर्छ। यो कति महिनामा बर्थडे भयो भने 7 महिना भयो होला हौ। ए
धेर खायो भने बर्थडे गर्नु।
भदौ असोज कार्तिक मङ्सिर 4 महिना, 4 महिना भएछ
4 महिना कति
होइन नि, धेरै भयो, 5-6 महिना भयो होला हौ यो त।
सफा नगरेको भएको छैन हौ त्यत्रो।
कहिले पो गर्दैछ चन्द्र बहिनीहरूले?
अस्ति यो के बेलामा जल्यो दिदी त्यति बेला
ए भदौमा, ए जेठमा हौ,
झरीकै बेला हो, पानी पर हो, त्यस्तै बेला नै होला।
जेठमा गरेको यो हो किन भन्छ, यो जेठ बिग्रेको थियो नि त।
हो हो,
अनि असार साउन भदौ, साउनमा त चिसो थियो, झन्डै
त्यसपछि आज होइन
झन्डै लोतो यतै आएर
के भन्छ त्यही सिरियल सुन्नु अनि बोल्नु।
भदौ 3 13 गते कति गते पो, 13 गते अनि कस्तो चिसो, अनि कस्तो लोतो त झन्डै यतै सरसफाइ त होइन, गुरुङ पो झन्डै।
बाढी आएको सम्झेको क्या। झन्डै मान्छे नै सोर्यो होइन। ल भदौ 13 गते सम्झिँदै हुनुहुन्छ।
भदौ 13 गते अनि कस्तो बिर्स्यौ भदौ 13 गते।
बिर्स्यो झन्डै बगाएको थियो मान्छे। किन दिदी फर्केर आउनु भएको होइन?
मलाई त्यसो भन्नु त
मसँगै खोला तर्नु गएको अरे।
यसो होइन ए तर
भित्र त्यहाँ पस्नु हुँदैन बहिनी,
ला मिल्दैन
त्यहाँभित्र मिल्दैन ल। ल यसो हेर्दा हेर्नु न,
निस्किनु न।
भित्र चाहिँ हुँदैन, बाहिर बसेरै। ल उहाँहरू नयाँ नयाँ हुनुहुन्छ नि त, नयाँ हुनुहुन्छ नि त, त्यही भएर
हजुर फुलहरू नयाँ कि मान्छे हो?
मान्छे होला नि।
मान्छे त के नयाँ नि,
अनि ऊ त्यहाँ पनि लेखेको छ होला।
रेखदेख गर्नु आइराख्ने यहाँ नानी चाहिँ नयाँ हो।
ए हजुर हजुर, ल
त्यहाँभित्र चाहिँ पस्नु हुँदैन ल, पसिहाल्नु भयो।
उता फेरि अर्को सानो त्यो बच्चाको पछाडि
किन भाउजूले त्यो दिन के भनेर थाहा छ?
हजुर, ल बच्चाकोमा ठुलो मान्छे बसिदिनुहुन्छ है, यस्तो छ है।
त्यो पानी आएको दिन होइन यसरी अनि।
हजुर ल यसरी वाटर फाउण्टेन सरसफाइ चिटिक्क बनाइसक्नु भएको छ। भित्र गर्दा चाहिँ यति धेरै लेदो थियो भन्दै हुनुहुन्छ होइन। अहिले उहाँहरू मार्फत भयो भने त्यो भिडियो पनि देखाउने छु। छोटो, उहाँहरू लामो भिडियो त खिच्नुहुन्न। फेसबुकको लागि अरे, अब फेसबुकले कति लिन्छ,
7 दुला 14 भन्नु छैन अनि पाउँछ। 7 दुला 14 पाउँछ भन्नु छैन। के हो यस्तो साह्रो छ। त्यो उबाट हुर्काउँदो रहेछ, त्यो झाडु लिएर आउला होइन।
हुन्छ मिस, तपाईँले जे हराउनु भयो त्यही गर्छु है। खै तपाईँले झाडु कहाँ राख्नु भएको छ? कहाँ राख्नुभयो झाडु?
झाडु खै अब तल छ नि। आमामामा, के यस्तो आनन्द मजाको।
पहिले मजाले घोलेर चाहिँ तान्नु पर्छ पानी लानु।
यो भित्तामा हेर न, यहाँ हेर न, घर लिपेको जस्तो क्या गोबर। हजुर।
त्यो त अहिले घोट्दा हुन्छ होला हौ एकछिनमा।
यी फुई फुई फ्यालिदिउँ अनि तिमी पनि भित्र उँभो मात्रै ल, म उँभोमै दिन्छु, तिमी फटफट खनाइदेऊ न ल।
भिजेर
खुट्टा नभिजाउ कि, उभिरहेको त भिज्दैन, यसरी हिँड्दा चाहिँ भिज्छ। म उँभोमै दिन्छु, तिमी यहाँबाट टन्सै मात्रै खनाइदेऊ न ल।
ए भिडियो चाहिँ के काम
बसेपछि खेल्नु मनपर्छ फेरि उसलाई।
म त्यो खालको मान्छे छुइनँ।
यहाँ बसेर सुलुक्कै छिप्ल्याउ न, सिक्रिँदा लगिदियो।
चिप्लेर
यसरी बस्छ कि अनि सुलुक्कै झर न सुल्केर।
फेसबुकले छोटो नै लिन्छ नि त, त्यही भएर लामो लिनुहुन्न।
हाम्रो त टिकटिके मोबाइल छ, के गर्नु, टिकटिके माथि के भयो भने नानाकोमा कभर होला अहिले सुरुको ल त ल
ल टिकटिके टिकटिके अनु बहिनीको मात्रै होला, यता त कडाइ छ नि होइन।
कति छ भन्नु त भाउजू।
दाम चाहिँ नभनौँ, दाम चाहिँ नभनिहालौँ।
मेरो पनि टिकटिके नै हो नि हौ दिदी।
तर यो फोनभन्दा पहिले टिकटिकै आएको थियो नि, के भनेको टिकटिकेले त अनि यो फोन पनि किनाएको हो कि होइन त?
हो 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 नि, फोन चलाउनु सिकेँ होइन।
त्यही टिकटिकेले गर्दा मान्छेको सबै जिन्दगी राम्रो बनाइदिएको छ। युके अमेरिका टिकटिकेले पुगेछ भन्नु नि मिलेन होला नि, त्यसो भन्नु नहालौँ, सुहाउँदैन होला। तर सबैको जिन्दगी राम्रो सफल बन्नु चाहिँ टिकटिके नै हो नि।
ल हो हो, अहिले त भेट्नु पनि गाह्रो पो छ त।
टिकटिकेलाई हेर्नु टिकटिके अन्त
ल यस्तो छ, आज चाहिँ सफा हुँदैछ। यो यतापट्टि गरिसक्नु भएको, यता चन्द्र बहिनीको यो सेतो चाहिँ के लागेको?
होइन भित्र गरेको बाहिर त्यो
यो खै के लाग्यो त्यस्तै आएको छ हौ।
यो के
ब्रिजको आएको, ब्रिजको
कसले हानेको र?
हानेको होइन हौ, त्यो पानीको लोस आएको क्या।
हानेको होइन कि, त्यो फिज भनेको हो।
कसरी आएको?
हानेको भने घोप्ने त जान्छ कि जाँदैन।
आज वाटर फाउण्टेन चलेको छैन र अलिकति होइन, यहाँ चाहिँ अलिक कम कम हो कि होइन?
यो ढुङ्गाकै हो क्या, यस्तैको निस्क्यो क्या, पानीले भिज्यो नि त क्या ढुङ्गा।
ए ए ढुङ्गा हो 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 हो, टालीकै होइन?
यस्तै हो, गार्डनमा त यो पानीले अब यसरी भिजिरह्यो भने त यसलाई पनि त पक्लिन्छ नि।
हो हो हो,
पेट ढाडियो।
यसको नि पेट ढाडेको।
ढुङ्गाको पेट ढाडेको अरे। ल ल, वाटर फाउन्टेनमा छु अहिले चाहिँ। र यो वाटर फाउण्टेन चाहिँ आज चलेको छैन, किन भनेर अब हामीले अघि जानकारी दिइसक्यौँ। सरसफाइ हुँदैछ र रोजको कुराकानी गरौँ। रोज गार्डेनमा स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको है।
दिनदेखि हरेकै कलरको दिएको छ है।
अहिले त यो ल्याउँदा भन्दा यति ठुल्ठुलो थुङ्गा छ कि है, यो चाहिँ अचम्मै भएको छ है। यस्तो अब राम्रो होला नहोला भनेर रामदाले भनिराख्नु भएको थियो होइन। अब किनभने यो ठाउँ चाहिँ गुलाब फुलको लागि होइन, रोजको लागि त सुइटेबल ठाउँ पनि होइन भनेर पनि भन्नुभएको थियो धेरैजनाले। तर हामीले त्यो ल्याएको साल पनि देखाएका थियौँ होइन, तर यति ठुल्ठुलो थुङ्गा थिएन होइन। यहाँ चाहिँ अझ मजाले ठुलो ठुलो थुङ्गा भएको छ। र अहिले चाहिँ विशेष गरी चन्द्र बहिनीले हेरिराख्नु भएको छ यो रोजहरू चाहिँ होइन।
अगाडि त कसले पनि भन्दैन।
र यस्तो छ रोज गार्डेन।
र धरान आएको बेला चाहिँ रोज गार्डन घुम्न आउनुहोला भनेर पनि भने है। यहाँ सरसफाइ गर्नु हुँदै रहेछ होइन, त्यही भएर उहाँहरूको काम पनि देखाएँ। र अब आज चाहिँ वाटर फाउन्टेन बन्द छ होइन, यहाँ काममा धमाधम हुनुहुन्छ नि त।
अनि त्यही त हो नि, मैले भनिनँ त्यो बिहान भनेको होइन।
र यता भित्र चाहिँ पसेर फोटो खिच्ने होइन है भनेर त्यहाँ यस्तो राख्नु पनि भएको छ सानो सानो बोर्डहरू, तर पनि अब कतिले देख्नुहुन्छ कतिले देख्नुहुन्न होइन, त्यस्तै छ।
मैले भनेको त्यता भन्छ नि त, पत्याउनु खालको कुरा गर्दैछ।
र हेर्ने बाटोभन्दा माथि र भित्र नपसिदिनु होला भनेर यसरी राखिदिनु भएको छ। र चन्द्र बहिनी नै हो नि त होइन अहिले त रोज हेर्ने। यो वर्ष चाहिँ के भरे यति ठुल्ठुलो थुङ्गा, यो रोपेको साल यत्रो यत्रो थिएन नि होइन?
मैले भन्छ। हजुर, रोपेको थिएन, भएको थिएन।
हो।
यसपालि खै के भएर हौ दिदी, अब उसलाई हावापानीहरू मिल्दै गयो होला होइन।
ए
उसको पनि डह्रो डह्रो कोट लाएर बस्यो नि जाडोमा, यो
मौसम।
त्यस्तो केही होइन,
भौँडारी आएको बेलामा कोट लाएर बस्यो कि डह्रो
हजुर,
त्यस्तो केही त गरेको छैन गर्न त होइन, र पनि
खालको कोट लाएर, त्यही भएर अहिले चाहिँ कोट खोल्यो।
केही गरेको छैन, अब मल लगाएको, त्यही मल लागेर अब उसको हावापानी
हो।
त्यो पत्ताको मल लगाएको होला हौ नि नाना।
अब सुट हुँदै गयो होला दिदी। कसरी हो अब।
जङ्गलको मल पनि लिएको नि नाना, जङ्गलको मल पनि लिएको नि तपाईँले?
जङ्गलको मल त थोरै लिएको, गमलामा लगाएको, यहाँ त लगाइनँ।
ए यहाँ त उसलाई नै लाउने नै होला होइन,
यसलाई लाउने मल लगाएको नर्सरीबाट भेट्ने भेट्दैन
तर त अघि घोटेको त्यति धेरै छैन।
नर्सरी
नर्सरी भन्दा मिलेन उयोबाट।
एग्रोभेटबाट। ल रोजबारे पनि जानकारी दिएँ। र अहिले धमाधम वाटर फाउन्टेन सरसफाइ गर्दै हुनुहुन्छ। यस्तो छ,
यो छिटै गएको दिदी बहिनी माथितिर घुम्न जाउँ भनेको त भएन, अब ड्युटी हुने टाइम हुन आँट्छ अलिअलि।
भएन। दर्शक महानुभाव, आज वाटर फाउन्टेनको सरसफाइ देखाएँ, सँगै रोजको अवस्था। र अहिले यहाँ पानी लगाउने काम सुरु भइसकेको छ। र आज चाहिँ अब हुँदैन, भोलि चाहिँ अवश्य पनि सञ्चालनमा आइहाल्छ। र अहिले यहाँ फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरूलाई। आज चाहिँ वाटर फाउन्टेन सञ्चालनमा छैन नि त, त्यही भएर फिका फिका नै छ। र अहिलेलाई यति नै जानकारी दिएँ। जानकारी चाहिँ अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।